अनि भन्न त, अनि सुरु सुरुको कहानीहरू भन्, पहिला पहिलाको, अनि चिक्दाखेरि कस्तो महसुस भयो त्यो भन्।
अब के गर्नु?
मलाई त नत्र त बसी खान छैन यार।
अब के गर्नु, अब हेर सिङ्गल मान्छे हेर, अब पहिला पहिला त अब कतै कतै अलिअलि खुद्लु खुद्लु त बनाइयो होला होइन, अब सिलप्याक त तोड्न परिहाल्यो खुद्लु खुद्लु गरेर होइन। अनि चाहिँ अब सिलप्याक त अब छ भन्ने कुरो हुँदै हुँदैन होइन, अब तोडिसकेको छ गाइजहरू। अब तपाईँहरूले पनि सिलप्याक छ भने नसोच्नु होला अनि सिलप्याक त मेरो 15 वर्षमा तोडाइ भइसक्यो होइन गाइजहरू होइन। अनि चाहिँ अनि सुरुमा त अब
तँ 15 वर्षमा, म 14 वर्षमा रहेछ माया कसम।
मिङ्स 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 बाहिर क्या, बाहिर बाहिर।
खेल खतम।
खतम भयो। जब मिक्स भएपछि त चाहिँ सिलप्याक चाहिँ तोड्ने मन लाग्दो रहेछ जे होस्।
अरे बाफ्रे, तर मेरो त त्यतिखेर त यार मिन्स भएकै थिएन यार, म त।
मजाले भन्न पनि आउँदैन।
म त भएको थिएन होइन, सुन्न, म त भएको थिएन कि महाकसम त्यसले एकैचोटि फोर्यो होइन, फोरेर पुरै मिन्स पनि घचङ घुजुङ आएर महाकसम 7 दिनसम्म उठ्न नसक्ने बनाइदियो मलाई त्यो केटाले यार।
अघि यस्तो सुन्न मन पर्दैन। म त के भयो भन्दाखेरि मा कसम पहिलोपटक होइन भित्र त्यसो छिरेन हेर, त्यही पनि होइन बाहिर लुथ्रु लुथ्रु बनायो, यस्तो भव भएर हिँड्नै नसक्ने भएर मैको।
ए तैँले अब भित्र घुसाउँतिर झरुम्म दुख्यो होला तैँले, अनि त्यसो यस्तो पनक्क भएपछि त्यो बाहिर निस्किन्छ कि?
भित्र घुस्दै घुसेन सुरुपटक त भित्र, सुन्न, सुरुपटक त भित्र घुसेन क्या, यस्तो कि अब टाइट भएर भित्र पनि घुसेन त्यस्तो त्यस्तो मलाई चाहिँ। अनि चाहिँ बाहिरै बाहिर मात्र भयो, अब दुखेर पनि बाहिर बाहिर मात्र गर्यो होइन, उल्टै बाहिर बाहिर त झन् घोटिकन दुखिरह्यो क्या झन्।
त्यो सुरुमा भएर हो।
सुरुमा अनि पिसाब फेर्दाखेरि त खुन आउँछ, दुख्छ त, अनि चिस्यात्रै हिँड्नै नसकिने हुन्छ त्यस्तो।
7-8 दिनसम्म बिरामी हुन्छ, कस्तो मुत्नै सक्दैन, हिँड्नै सक्दैन।
अँ के त्यस्तो, अँ त्यस्तो हुने कि अचम्मै लगाइदियो है। अनि हुन पनि अब त्यो अब त्यतिखेर त थाहै पनि थिएन अब सिलप्याक भन्ने के हो कस्तो भन्ने कुरो पनि थाहा थिएन।
भर्जिनमा यसले।
त्यही त होइन, भर्जिन यो सिलप्याक भन्ने के हो त्यतिखेर थाहा पनि थिएन क्या।
बडा मजा आउँछ नि त्यो सुरु सुरुमा के अरे 1-2 दिन, 3 दिन, 4 दिनसम्म गर्दाखेरि चाहिँ बडा दुख्छ के, सहनै सक्दैन।
गाइसहरू चुप हान्नु न हौ गाइसहरू।
अनि त्यसपछि त 1 महिना 2 महिना भइसकेपछि त आमा कहाँ पाउनु, त्यो बुढा आउन पाएको छैन, च्याप्प समाउँदै यहीँ धस्दै, च्याप्प समाउँदै यहीँ धस्दै।
तर मलाई त्यस्तो होइन, त्यस्तो मलाई चाहिँ त्यति धेरै चाहिँ इन्ट्रेस्ट चाहिँ ल धस्नै पर्छ भन्ने इन्ट्रेस्ट चाहिँ त्यस्तो मलाई त्यति धेरै त छैन, कमै छ।
तँलाई त्यस्तो भयो? अरे बाफ्रे।
जसकै अब जस महिनामा अब धेरै नै महिनामा अब एक दुई पटक के जस कोही अब साथमा भएपछि भन्ने कुरो होइन, नभए त त्यति त्यो पनि नै।
अनि तँलाई अहिले चाहिँ के यत्रो त मैले देखेको 1 वर्ष भइसक्यो है, 1 वर्ष 2 वर्ष भयो होला सायद मैले देखेको। अनि तँ त कहिल्यै चिक्न गएकै देख्दिनँ त।
म गरेकै छैन त, त्यही त मैले गरेँ भने म आफै गर्छु होइन, आफै गरेपछि आफै गर्छु, तर 2-3 महिनामा 3-4 महिनामा यस्तो।
आफै गर्छु?
अँ।
मतलब?
मतलब बेबी कस्तो लाग्यो मेरो एक्टिङ? बेबी।
मासले त्यही हो लन्डिया।
मेरो त्यो आइडी चाहिँ कसम अघि न नाचेको आइडी गयो, यो पनि गएको आइडी फेरि खुलेको छ।
ओए त्यस्तो नगर्नु है, अहिले जाला हेरे गुन्डे हात होला, हात हात सबभन्दा लामो औँला कुन हुन्छ? यही हो।
होइन, औँला हालेपछि त फेरि सिधै फेरि भेन्टा घुसा भन्दा पनि बढ्ता भइहाल्छ त, यहाँ भेन्टा हालिरहेको छ।
होइन, बरु तैँले भेन्टा घुसा है,
ओ गाइज, ओ गाइज, के गर्या?
भेन्टा काँक्रो, काँक्रो भेन्टा त्यो कन्डमा हालेर बरु घुसा।
छ्या, मन पर्दैन त्यस्तो।
सुन। होइन, सुन के, मेरो कुरा सुन न, मेरो आइडिया सुन। त्यसरी घुसा बरु है, त्यो राम्रो हुन्छ। तर औँलाले खेलायो भने त्यो पुती कालो भएर चाहिँ लम्बर लम्बर भएर यताको टिसी यता, अच्छा टिसी हो कि के भन्छ अरे त्यो कान होइन, कान यता लफरक उता लफरक, ए कस्तो बिग्रिन्छ नि हातले खेलायो भने।
त्यो कालोको कुरा छोड्दे, कालोको कुरा सुन सुन सुन, त्यो कालोको कुरा छोड्दे, इन्फेक्सन हुन्छ, इन्फेक्सन हुन्छ, यो नङको इन्फेक्सन।
अनि त्यसपछि घाउ आउँछ, खटेरो के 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 आउँछ। त्यो हातले कहिले नचलाके जिन्दगीमा।
अब यस्तो के, अब यस्तो हातले चलाए पनि के भने त्यो डक्टरको त्यो पन्जा युज गर्नुपर्छ हेर केटी। तर अब मान्छेलाई झ्याउ लाग्ने अन्त हुने, अब खाना त्यही हातले खान्छ, त्यही हातले फेरि त्यो त गऱ्यो भने इन्फेक्सन हुन्छ, लास्ट इन्फेक्सन हुन्छ।
साँच्ची हो र अरे मुस्कानले, हो नि, हातले नचलाके। त्यही भएर बरु यस्तो कन्डम किनेर लिएर होइन, अब किनेर लिएर भन्नु
त्यो कन्डम किन्न पनि कसरी जानु हो, बेचेत लाग्छ मलाई त।
के बेचे त अहिलेको जमानामा।
हुन त त्यसमा मलाई अहिलेसम्म यत्रो भइसक्यो, मैले कन्डम अहिलेसम्म किनेकै छैन कसम।
नभए त्यो ग्लोभ्स हुन्छ नि, त्यो ग्लोभ्समा त्यो अनि यसरी काँक्रो घुस्सा कि काँक्रो या गाजर या भेन्टा घुस्सा हाल यसरी चाट।
सोल्टी हाँसिरहेको छ।
मैले जे कुरा गरे पनि होइन, मान्छेहरूले के साँच्चीकै हो यसले भोगेकै कुरा भनेको भन्छ यार मलाई। खालि त्यो मैले आफै चाहिँ यसरी भन्दाखेरि पनि त्यस्तै भन्छ यार।
नै नै यस्तो हो, हामीले कुरा गरे चाहिँ एकदम अँ सत्य हो, यो कुरा सत्य हो भन्ने जस्तो कुरा गर्छ क्या, त्यही भएर।
अघि मलाई बुढोले त्यही भन्यो यार, त्यो बुढो छ नि टिकटक अध्यक्ष हो कि के भन्ने, तिमीले यो भोगेकै कुरा हो, यो कुरा सत्य हो, तिमीले गरेर भोगेको कुरा हो भन्छ यार।
डबल ट्याटो हान्नु 800 900 जना थुक
युरोप आउने भए इनबक्स मिरे बरु यो खाडी राम्रो छ होइन, त्यो युरोप मलाई चाहिँदैन।
म पनि यस्तो कि तपाईँलाई के अब यस्तो के जस मान्छेहरू डाइरेक्टर गर्दाखेरि कहाँ के गर्नुपर्छ भनेर यस्तो दिमाग लगेर अगाडि गएर बढ्छ नि त। त्यस्तै के अब हामी पनि अब केही कुरा गर्दाखेरि होइन, अब कुन ठाउँमा कुन मिलाएर कुरा गर्नुपर्छ भनेर कुरा गर्छ नि त। त्यो कुरामा होइन साँच्ची हो भन्ने जस्तो लाग्छ क्या यिनीहरूलाई, यस्तो हुन्छ क्या। तर अब दिमाग लगाउनु पर्छ क्या, सबभन्दा कुरा गर्दा दिमाग लगाउनु पर्छ होइन। अनि यस्तै हो अरू कुरा। अरू कुरा यस्तै हो यार, सिङ्गल बसेर साह्रै गाह्रो, सिङ्गल बसेको धेरै भइसक्यो। अब त म त राम्रो केटा खोजेर बिहे गर्ने भनेको, केटै नै पाउँदैन।
यस्तै बोलेर बसेपछि तँलाई कुन चाहिँ केटा पाउँछ त हो?
होइन, यो के बोले नर्मल कुरा हो नि।
तिनीहरूको अब यस्तो हुन्छ कि मम्मी बाबाको कुरा सुन्ने हुन्छ होइन,
अब सुन्न सुन्न, बुझ्नेलाई यिनीहरूको दिमाग बुझ्नेले बुझिहाल्छ नि, त नर्मल कुरा हो नि। यति
त्यही त बुझ्नेले त बुझ्छ कि अब आजकलको केटाहरू चाहिँ कस्तो हुन्छ भने भर्खरको केटाहरू चाहिँ अब सुड्डोहरू चाहिँ होइन के, त्यो आजकलको त्यो के अरे 35-30 वर्षको चाहिँ होइन, त्यो भर्खरको केटाहरू चाहिँ कस्तो हुन्छ भने आमा आफ्नो मामा बाबाको कुरा सुन्छ होइन, अनि मामा बाबाले जे भन्छ त्यही हो के।
उनीहरूले त मामा बाबाको त्यही त छैन त, मिल्दै मिल्दैन। जो केटा भेटिन्छ कानै चिर्या भने जस्तो। मम्मी बाबाको कुरा सुन्ने मान्छेलाई त म सिधै जाऊ साइड।
अबि अनि सुन्दैन त, जन्म दिने बाउ आमाको कुरा नसुनेर कसको कुरा सुन्छ त नि?
होइन सुन्न, सुन्दै नसुन्ने पनि भने होइन नि त।
मम्मी भनेको भर्खर भेटेको
बुढीलाई आफ्नो ठाउँमा, बामालाई आफ्नो ठाउँमा त्यो राख्नु सक्नु पर्यो नि त।
दुईतिरै राख्नु न हो, झारदिम जस्तो झारदिम हो र मलाई फेरि भर्खर एक घन्टा बसेको छैन, झारदिम भन्छ मलाई। मेरो मान्छे आइसक्यो, धम्की दिन आइसक्यो मेरो मान्छेले।
केटा यार हजार त पुऱ्याइदियो कमसेकम, केही त गर्न पठाऊँ उसलाई।
छिकने के गर्नु रहेछ र?
अलिकति डिप्स उफ्रिने गर्थिस् कि। तेरो यार सुन, गाला साला सब ठुलो छ, नाक मात्र किन सानो भयो?
होइन हो, म मोटाएर हो सानो देखेको, नत्र त म पहिला पहिलाको मेरो पिक्चर हेर्दा
अनि नाक पनि मोटाउनु पर्थ्यो त।
मासले गालाले पुरेको के।
होइन के, मेरो जत्रो नाक छ तेरो।
मेरोमा सानो मानिन्छ। त त्यही नाकले तँलाई अलिकति अर्कै मान्ने, नाक मतलब ठ्याप्प बसे जस्तो मान्ने।
मा चिक्ने तेरो नाक कति नराम्रो भन्छ यार मलाई जहिले पनि। ओए अनि भन्न त, अनि सुरु सुरुको कहानीहरू भन्, पहिला पहिलाको, अनि चिक्दाखेरि कस्तो महसुस भयो त्यो भन्।
अब के गर्नु, अब के गर्नु, अब हेर सिङ्गल मान्छे हेर, अब पहिला पहिला त अब कतै कतै अलिअलि खुद्लु खुद्लु त बनाइयो होला होइन, अब सिलप्याक त तोड्न परिहाल्यो खुद्लु खुद्लु गरेर होइन।
मलाई त नत्र त बसी खान छैन यार।
अनि चाहिँ अब सिलप्याक त अब छ भन्ने कुरो हुँदै हुँदैन होइन, अब तोडिसकेको छ गाइजहरू। अब तपाईँहरूले पनि सिलप्याक छ भने नसोच्नु होला होइन। सिलप्याक त मेरो 15 वर्षमा तोडाइ भइसक्यो होइन गाइजहरू होइन। अनि चाहिँ अनि सुरुमा त अब
तँ 15 वर्षमा, म 14 वर्षमा रहेछ माया कस्तो।
मिङ्स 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 बाहिर क्या, बाहिर बाहिर
खेल खत्तम।
खतम भयो। जब मिक्स भएपछि त चाहिँ सिलप्याक चाहिँ तोड्ने मन लाग्दो रहेछ जे होस्।
अरे बाफ्रे, तर मेरो त त्यतिखेर त यार मिन्स भएकै थिएन यार, म त भएको थिएन होइन, सुन्न, म त भएको थिएन कि महाकसम त्यसले एकैचोटि फोर्यो होइन, फोरेर पुरै मिन्स पनि घचङ घुजुङ आएर महाकसम 7 दिनसम्म उठ्न नसक्ने बनाइदियो मलाई त्यो केटाले यार।
नक्कली भन्न पनि आउँदैन। अघिलाई यस्तो सुन्न मन पर्छ। म त के भयो भन्दाखेरि मा कसम पहिलोपटक होइन भित्र त्यसो छिरेन हेर, त्यही पनि होइन बाहिर लुथ्रो लुथ्रो बनायो, यस्तो भव भएर हिँड्नै नसक्ने भएर मैको
ए तैँले अब भित्र घुसाउँतिर झरुम्म दुख्यो होला तैँले, अनि त्यसो यस्तो पनक्क भएपछि त्यो बाहिर निस्किन्छ कि?
भित्र घुस्दै घुसेन सुरुपटक त भित्र, सुन्न, सुरुपटक त भित्र घुसेन क्या, यस्तो कि अब टाइट भएर भित्र पनि घुसेन त्यस्तो त्यस्तो मलाई चाहिँ। अनि चाहिँ बाहिरै बाहिर मात्र भयो, अब दुखेर पनि बाहिर बाहिर मात्र गर्यो होइन, उल्टै बाहिर बाहिर त झन् घोटिकन दुखिरह्यो क्या झन्
त्यो सुरुमा भएर हो,
सुरुमा। अनि पिसाब फेर्दाखेरि त खुन आउँछ, दुख्छ त, अनि चिस्यात्रै हिँड्नै नसकिने हुन्छ त्यस्तो।
7-8 दिनसम्म बिरामी हुन्छ, कस्तो मुत्नै सक्दैन, हिँड्नै सक्दैन।
अँ के त्यस्तो, अँ त्यस्तो हुने कि अचम्मै लगाइदिइरह्यो क्या। अनि हुन पनि अब त्यो अब त्यतिखेर त थाहै पनि थिएन अब सिलप्याक भन्ने के हो कस्तो भन्ने कुरो पनि थाहा थिएन।
भर्जिन मायासले
त्यही त होइन, भर्जिन यो सिलप्याक भन्ने के हो त्यतिखेर थाहा पनि थिएन क्या।
बडा मजा आउँछ नि त्यो सुरु सुरुमा के अरे 1-2 दिन 3 दिन 4 दिनसम्म गर्दाखेरि चाहिँ बडा दुख्छ क्या, सहनै सक्दैन।
गाइजहरू चुप हान्नु न हो गाइजहरू।
अनि त्यसपछि त 1 महिना 2 महिना भइसकेपछि त आमा कहाँ पाउनु, त्यो बुढा आउन पाएको छैन, च्याप्प समाउँदै यहीँ धस्दै, च्याप्प समाउँदै यहीँ धस्दै।
तर मलाई त्यस्तो होइन, त्यस्तो मलाई चाहिँ त्यति धेरै चाहिँ इन्ट्रेस्ट चाहिँ ल धस्नै पर्छ भन्ने इन्ट्रेस्ट चाहिँ त्यस्तो मलाई त्यति धेरै त छैन, कमै छ।
तँलाई त्यस्तो भयो? अरे बाफ्रे।
जसकै अब जस महिनामा अब धेरै नै महिनामा अब एक दुई पटक के जस कोही अब साथमा भएपछि भन्ने कुरो होइन, नभए त त्यति त्यो पनि नै।
अनि तँलाई अहिले चाहिँ के यत्रो त मैले देखेको 1 वर्ष भइसक्यो है, 1 वर्ष 2 वर्ष भयो होला सायद मैले देखेको। अनि तँ त कहिल्यै चिक्न गएकै देख्दिनँ त।
म गरेकै छैन त। त्यही त मैले गरेँ भने म आफै गर्छु होइन, आफै गरेपछि आफै गर्छु, तर 2-3 महिनामा 3-4 महिनामा यस्तो।
आफै गर्छु
अँ
मतलब?
मतलब बेबी कस्तो लाग्यो मेरो एक्टिङ? बेबी
मासले त्यही हो लन्डिया।
मेरो त्यो आइडी चाहिँ कसम अघि न नाचेको आइडी गयो, यो पनि गएको आइडी फेरि खुलेको छ।
ओए त्यस्तो नगर्नु है, अहिले जाला हेरे गुन्डे हात होला, हात हात सबभन्दा लामो औँला कुन हुन्छ? यही हो।
होइन, औँला हालेपछि त फेरि सिधै फेरि भेन्टा घुसा भन्दा पनि बढ्ता भइहाल्छ त, यहाँ भेन्टा हालिरहेको छ।
होइन बरु तैँले भेन्टा घुसा है,
ओ गाइज, ओ गाइज, के गर्या?
भेन्टा काँक्रो भेन्टा त्यो कन्डममा हालेर बरु घुसा।
छ्या, मन पर्दैन त्यस्तो।
सुन। होइन, सुन के, मेरो कुरा सुन न, मेरो आइडिया सुन। त्यसरी घुसा बरु है, त्यो राम्रो हुन्छ। तर औँलाले खेलायो भने त्यो पुती कालो भएर चाहिँ लम्बर लम्बर भएर यताको टिसी यता, अच्छा टिसी हो कि के भन्छ अरे त्यो कान होइन, कान यता लफरक उता लफरक, ए कस्तो बिग्रिन्छ नि हातले खेलायो भने।
त्यो कालोको कुरा छोड्दे, कालोको कुरा सुन सुन सुन, त्यो कालोको कुरा छोड्दे, इन्फेक्सन हुन्छ, इन्फेक्सन हुन्छ, यो नङको इन्फेक्सन हुन्छ।
अनि त्यसपछि घाउ आउँछ, खटेरो के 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 आउँछ। त्यो हातले कहिले नचलाके जिन्दगीमा।
अब यस्तो के, अब यस्तो हातले चलाए पनि के भने त्यो डक्टरको त्यो पन्जा युज गर्नुपर्छ हेर केटी। तर अब मान्छेलाई झ्याउ लाग्ने हनतन हुने, अब खाना त्यही हातले खान्छ, त्यही हातले फेरि त्यो त गऱ्यो भने इन्फेक्सन हुन्छ, लास्ट इन्फेक्सन हुन्छ।
साँच्ची हो र अरे मुस्कानले। हो नि, हातले नचलाके। त्यही भएर बरु यस्तो कन्डम किनेर लिएर होइन, अब किनेर लिएर भन्नु
त्यो कन्डम किन्न पनि कसरी जानु हो, बेचेत लाग्छ मलाई त।
के बेचे त अहिलेको जमानामा।
हुन त त्यसमा मलाई अहिलेसम्म यत्रो भइसक्यो, मैले कन्डम अहिलेसम्म किनेकै छैन कसम।
नभए त्यो ग्लोभ्स, त्यो ग्लोभ्स हुन्छ नि, त्यो ग्लोभ्समा त्यो अनि यसरी काँक्रो घुसा कि काँक्रो या गाजर या भेन्टा घुसा हाल यसरी चाट।
सोल्टी हाँसिरहेको छ।
मैले जे कुरा गरे पनि होइन, मान्छेहरूले के साँच्चीकै हो यसले भोगेकै कुरा भनेको भन्छ यार मलाई। खालि त्यो मैले आफै चाहिँ यसरी भन्दाखेरि पनि त्यस्तै भन्छ यार।
नै नै यस्तो हो, हामीले कुरा गरे चाहिँ एकदम अँ सत्य हो, यो कुरा सत्य हो भन्ने जस्तो कुरा गर्छ क्या, त्यही भएर।
अघि मलाई बुढोले त्यही भन्यो यार, त्यो बुढो छ नि टिकटक अध्यक्ष हो कि के भन्ने, तिमीले यो भोगेकै कुरा हो, यो कुरा सत्य हो, तिमीले गरेर भोगेको कुरा हो भन्छ यार।
अँ। डबल ट्याटो हान्नु 800 900 जना
युरोप आउने भए इनबक्स मिरे बरु यो खाडी राम्रो छ होइन, त्यो युरोप मलाई चाहिँदैन।
म पनि यस्तो कि पाउन बिहे गर्दाखेरि अब यस्तो के, जस मान्छेहरू डाइरेक्टर गर्दाखेरि कहाँ के गर्नुपर्छ भनेर यस्तो दिमाग लगेर अगाडि गएर बढ्छ नि त। त्यस्तै के अब हामी पनि अब केही कुरा गर्दाखेरि होइन, अब कुन ठाउँमा कुन मिलाएर कुरा गर्नुपर्छ भनेर कुरा गर्छ नि त। त्यो कुरामा होइन साँच्चै हो भन्ने जस्तो लाग्छ क्या यिनीहरूलाई, यस्तो हुन्छ क्या। तर अब दिमाग लगाउनु पर्छ क्या, सबभन्दा कुरा गर्दा दिमाग लगाउनु पर्छ होइन। अनि यस्तै हो अरू कुरा। अरू कुरा यस्तै हो यार, सिङ्गल बसेर साह्रै गाह्रो, सिङ्गल बसेको धेरै भइसक्यो। अब त म त राम्रो केटा खोजेर बिहे गर्ने भनेको, केटै नै पाउँदैन।
यस्तै बोलेर बसेपछि तँलाई कुन चाहिँ केटा पाउँछ त हो?
होइन, यो के बोले अब नर्मल कुरा हो नि।
तिनीहरूको अब यस्तो हुन्छ कि मम्मी बाबाको कुरा सुन्ने हुन्छ होइन।
अब सुन सुन, बुझ्ने र यिनीहरूको दिमाग बुझ्ने र बुझिहाल्छ नि, त नर्मल कुरा हो नि यति त।
त्यही त बुझ्नेले त बुझ्छ कि अब आजकलको केटाहरू चाहिँ कस्तो हुन्छ भने भर्खरको केटाहरू चाहिँ अब सुड्डोहरू चाहिँ होइन के, त्यो आधा कल्चरको त्यो के अरे 35-30 वर्षको चाहिँ होइन, त्यो भर्खरको केटाहरू चाहिँ कस्तो हुन्छ भने आमा आफ्नो मामा बाबाको कुरा सुन्छ होइन, अनि मामा बाबाले जे भन्छ त्यही हो के।
तिनीहरूले त ममा बाबाको त्यही त छैन त, मिल्दै मिल्दैन। जो केटा भेटिन्छ कानै चिरिया भने जस्तो। मम्मी बाबाको कुरा सुन्ने मान्छेलाई त म सिधै जाऊ साइड।
अबि अनि सुन्दैन त, जन्म दिने बाउ आमाको कुरा नसुनेर कसको कुरा सुन्छ त नि?
होइन सुन्न, सुन्दै नसुन्ने पनि भने होइन नि त।
मम्मी भनेको भर्खर भेटेको
बुढीलाई आफ्नो ठाउँमा, बामालाई आफ्नो ठाउँमा त्यो राख्नु सक्नु पर्यो नि त।
दुईतिरै सक्नु न हो, झारदिम जस्तो झारदिम हो र मलाई फेरि भर्खर एक घन्टा बसेको छैन, झारदिम भन्छ मलाई। मेरो मान्छे आइसक्यो, धम्की दिन आइसक्यो मेरो मान्छेले।
के यार हजार त पुऱ्याइदियो कमसेकम, केही त गर्न पठाऊँ उसलाई।
छिकने के गर्नु रहेछ र?
अलिकति डिप्स उफ्रिने गर्थिस् कि। तेरो यार सुन, गाला साला सब ठुलो छ, नाक मात्र किन सानो भयो?
होइन हो, म मोटाएर हो सानो देखेको, नत्र त म पहिला पहिलाको मेरो पिक्चर हेर्दा
अनि नाक पनि मोटाउनु पर्थ्यो त।
मासले गालाले पुरेको के।
होइन के, मेरो जत्रो नाक छ तेरो, अब मेरोमा सानो मानिन्छ त। त्यही नाकले तँलाई अलिकति अर्कै मान्ने, नाक मतलब ठ्याप्प बसे जस्तो मान्ने।
मा चिक्ने तेरो नाक कति नराम्रो भन्छ यार मलाई जहिले पनि। ओए अनि भन्न त अनि सुरु सुरुको कहानीहरू भन्, पहिला पहिलाको, अनि चिक्दाखेरि कस्तो महसुस भयो त्यो भन्।
अब के गर्नु, अब के गर्नु, अब हेर सिङ्गल मान्छे हेर, अब पहिला पहिला त अब कतै कतै अलिअलि खुद्लु खुद्लु त बनाइयो होला होइन।
मलाई त नत्र त बसी खान छैन यार।
अब सिलप्याक त तोड्न परिहाल्यो खुद्लु खुद्लु गरेर होइन। अनि चाहिँ अब सिलप्याक त अब छ भन्ने कुरो हुँदै हुँदैन होइन। अब तोडिसकेको छ गाइजहरू, अब तपाईँहरूले पनि सिलप्याक छ भने नसोच्नु होला होइन। सिलप्याक त मेरो 15 वर्षमा तोडाइ भइसक्यो होइन गाइजहरू होइन। अनि चाहिँ अनि सुरुमा त अब
तँ 15 वर्षमा, म 14 वर्षमा रहेछ माया कसम।
मिङ्स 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 बाहिर क्या, बाहिर बाहिर।
खेल खतम।
खतम भयो। जब मिक्स भएपछि त चाहिँ सिलप्याक चाहिँ तोड्ने मन लाग्दो रहेछ जे होस्।
अरे बाफ्रे। तर मेरो त त्यतिखेर त यार मिन्स भएकै थिएन यार, म त भएको थिएन होइन।
मजाले भन्न पनि आउँदैन।
सुन्न, म त भएको थिएन कि महाकसम त्यसले एकैचोटि फोर्यो होइन, फोरेर पुरै मिन्स पनि घचङ घुजुङ आएर महाकसम 7 दिनसम्म उठ्न नसक्ने बनाइदियो मलाई त्यो केटाले यार।
यस्तो सुन्न मन पर्छ। म त के भयो भन्दाखेरि मा कसम पहिलोपटक होइन भित्र त्यसो छिरेन हेर, त्यही पनि होइन बाहिर लुथ्रो लुथ्रो बनायो, यस्तो भव भएर हिँड्नै नसक्ने भएर मैको
ए तैँले अब भित्र घुसाउँतिर झरुम्म दुख्यो होला तैँले, अनि त्यसो यस्तो पनक्क भएपछि त्यो बाहिर निस्किन्छ कि?
भित्र घुस्दै घुसेन। सुरुपटक त भित्र सुन्न, सुरुपटक त भित्र घुसेन क्या, यस्तो कि अब टाइट भएर भित्र पनि घुसेन त्यस्तो त्यस्तो मलाई चाहिँ। अनि चाहिँ बाहिरै बाहिर मात्र भयो, अब दुखेर पनि बाहिर बाहिर मात्र गर्यो होइन, उल्टै बाहिर बाहिर त झन् घोटिकन दुखिरह्यो क्या झन्।
त्यो सुरुमा भएर हो।
सुरुमा अनि पिसाब फेर्दाखेरि त खुन आउँछ, दुख्छ त, अनि चिस्यात्रै हिँड्नै नसकिने हुन्छ त्यस्तो।
7-8 दिनसम्म बिरामी हुन्छ, कस्तो मुत्नै सक्दैन, हिँड्नै सक्दैन।
अँ के त्यस्तो, अँ त्यस्तो हुने कि अचम्मै लगाइदिएर क्या। अनि हुन पनि अब त्यो अब त्यतिखेर त थाहै पनि थिएन अब सिलप्याक भन्ने के हो कस्तो भन्ने कुरो पनि थाहा थिएन।
भर्जिन मायासले
त्यही त होइन, भर्जिन यो सिलप्याक भन्ने के हो त्यतिखेर थाहा पनि थिएन क्या।
बडा मजा आउँछ नि।
गाइसहरू चुप हान्नु न हौ गाइसहरू।
त्यो सुरु सुरुमा के अरे 1-2 दिन 3 दिन 4 दिनसम्म गर्दाखेरि चाहिँ बडा दुख्छ के, सहनै सक्दैन। अनि त्यसपछि त 1 महिना 2 महिना भइसकेपछि त आमा कहाँ पाउनु, त्यो बुढा आउन पाएको छैन, च्याप्प समाउँदै यहीँ धस्दै, च्याप्प समाउँदै यहाँ धस्दै।
तर मलाई त्यस्तो होइन, त्यस्तो मलाई चाहिँ त्यति धेरै चाहिँ इन्ट्रेस्ट चाहिँ ल धस्नै पर्छ भन्ने इन्ट्रेस्ट चाहिँ त्यस्तो मलाई त्यति धेरै त छैन, कमै छ।
तँलाई त्यस्तो भयो? अरे बाफ्रे।
जसकै अब जस महिनामा अब धेरै नै महिनामा अब एक दुई पटक के जस कोही अब साथमा भएपछि भन्ने कुरो होइन, नभए त त्यति त्यो पनि नै।
अनि तँलाई अहिले चाहिँ के यत्रो त मैले देखेको 1 वर्ष भइसक्यो है, 1 वर्ष 2 वर्ष भयो होला सायद मैले देखेको। अनि तँ त कहिल्यै चिक्न गएकै देख्दिनँ त।
म गरेकै छैन त। त्यही त मैले गरेँ भने म आफै गर्छु होइन, आफै गरेपछि आफै गर्छु, तर 2-3 महिनामा 3-4 महिनामा यस्तो।
आफै गर्छु
अँ
मतलब?
मतलब बेबी कस्तो लाग्यो मेरो एक्टिङ? बेबी
मासले त्यही हो लन्डिया।
मेरो यति आइडी चाहिँ कसम अघि न नाचेको आइडी गयो, यो पनि गएको आइडी फेरि खुलेको छ।
ओए त्यस्तो नगर्नु है, अहिले जाला हेरे गुन्डे हात होला, हात हात।
सबभन्दा लामो औँला कुन हुन्छ? यही हो।
होइन, औँला हालेपछि त फेरि सिधै फेरि भेन्टा घुसा भन्दा पनि बढ्ता भइहाल्छ त, यहाँ भेन्टा हालिरहेको छ।
होइन, बरु तैँले भेन्टा घुसा है,
ओ गाइज, ओ गाइज, के गर्या?
भेन्टा काँक्रो भेन्टा त्यो कन्डममा हालेर बरु घुसा।
छ्या, मन पर्दैन त्यस्तो।
सुन होइन, सुन के, मेरो कुरा सुन न, मेरो आइडिया सुन। त्यसरी घुसा बरु है, त्यो राम्रो हुन्छ। तर औँलाले खेलायो भने त्यो पुती कालो भएर चाहिँ लम्बर लम्बर भएर यताको टिसी यता, अच्छा टिसी हो कि के भन्छ अरे त्यो कान होइन, कान यता लफरक उता लफरक, ए कस्तो बिग्रिन्छ नि हातले खेलायो भने।
त्यो कालोको कुरा छोड्दे, कालोको कुरा सुन सुन सुन, त्यो कालोको कुरा छोड्दे, इन्फेक्सन हुन्छ, इन्फेक्सन हुन्छ यो नङको इन्फेक्सन।
अनि त्यसपछि घाउ आउँछ, खटेरो के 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 आउँछ। त्यो हातले कहिले नचलाके जिन्दगीमा।
अब यस्तो के, अब यस्तो हातले चलाए पनि के भने त्यो डक्टरको त्यो पन्जा युज गर्नुपर्छ हेर केटी। तर अब मान्छेलाई झ्याउ लाग्ने यान हुने, अब खाना त्यही हातले खान्छ, त्यही हातले फेरि त्यो त गऱ्यो भने इन्फेक्सन हुन्छ, लास्ट इन्फेक्सन हुन्छ।
साँच्ची हो र अरे मुस्कानले। हो नि, हातले नचलाके। त्यही भएर बरु यस्तो कन्डम किनेर लिएर होइन, अब किनेर लिएर भन्नु
त्यो कन्डम किन्न पनि कसरी जानु हो, बेचेत लाग्छ मलाई त।
के को बेचे त अहिलेको जमानामा।
हुन त त्यसमा मलाई अहिलेसम्म यत्रो भइसक्यो, मैले कन्डम अहिलेसम्म किनेकै छैन कसम।
नभए त्यो ग्लोभ्स हुन्छ नि, त्यो ग्लोभ्समा त्यो अनि यसरी काँक्रो घुसा कि काँक्रो या गाजर या भेन्टा घुसा हाल यसरी चाच।
सोल्टी हाँसिरहेको छ।
मैले जे कुरा गरे पनि होइन, मान्छेहरूले के साँच्चीकै हो यसले भोगेकै कुरा भनेको भन्छ यार मलाई। खालि त्यो मैले आफै चाहिँ यसरी भन्दाखेरि पनि त्यस्तै भन्छ यार।
नै नै यस्तो हो, हामीले कुरा गरे चाहिँ एकदम अँ सत्य हो, यो कुरा सत्य हो भन्ने जस्तो कुरा गर्छ क्या, त्यही भएर।
अघि मलाई बुढोले त्यही भन्यो यार, त्यो बुढो छ नि टिकटक अध्यक्ष हो कि के भन्ने, तिमीले यो भोगेकै कुरा हो, यो कुरा सत्य हो, तिमीले गरेर भोगेको कुरा हो भन्छ यार।
डबल ट्याटो हान्न 800 900 जना थुक्क।
यो पाउने भए इनबक्स मिरे बरु यो खाडी राम्रो छ होइन, त्यो यो मलाई चाहिँदैन।
म पनि यस्तो कि तपाईँलाई बिहे गर्ने अब यस्तो के, जस मान्छेहरू डाइरेक्टर गर्दाखेरि कहाँ के गर्नुपर्छ भनेर यस्तो दिमाग लगेर अगाडि गएर बढ्छ नि त। त्यस्तै के अब हामी पनि अब केही कुरा गर्दाखेरि होइन, अब कुन ठाउँमा कुन मिलाएर कुरा गर्नुपर्छ भनेर कुरा गर्छ नि त। त्यो कुरामा होइन साँच्चै हो भन्ने जस्तो लाग्छ क्या यिनीहरूलाई, यस्तो हुन्छ क्या। तर अब दिमाग लगाउनु पर्छ क्या, सबभन्दा कुरा गर्दा दिमाग लगाउनु पर्छ होइन। अनि यस्तै हो अरू कुरा। अरू कुरा यस्तै हो हेर, सिङ्गल बसेर साह्रै गाह्रो, सिङ्गल बसेको धेरै भइसक्यो। अब त म त राम्रो केटा खोजेर बिहे गर्ने भनेको, केटै नै पाउँदैन।
यस्तै बोलेर बसेपछि तँलाई कुन चाहिँ केटा पाउँछ त हो?
होइन, यति बोले अब नर्मल कुरा हो नि।
तिनीहरूको अब यस्तो हुन्छ कि मम्मी बाबाको कुरा सुन्ने हुन्छ होइन,
अब सुन्न सुन्न, बुझ्नेलाई यिनीहरूको दिमाग बुझ्नेले बुझिहाल्छ नि, त नर्मल कुरा हो नि। यति
त्यही त बुझ्नेले त बुझ्छ कि। अब आजकलको केटाहरू चाहिँ कस्तो हुन्छ भने भर्खरको केटाहरू चाहिँ अब सुड्डोहरू चाहिँ होइन के, त्यो आजकलको त्यो के अरे 35-30 वर्षको चाहिँ होइन, त्यो भर्खरको केटाहरू चाहिँ कस्तो हुन्छ भने आमा आफ्नो मामा बाबाको कुरा सुन्छ होइन, अनि मामा बाबाले जे भन्छ त्यही हो के।
तिमीहरूले त ममा बाबाको त्यही त छैन त, मिल्दै मिल्दैन। जो केटा भेटिन्छ कानै चिर्या भने जस्तो। मम्मी बाबाको कुरा सुन्ने मान्छेलाई त म सिधै जाऊ साइड।
अबि अनि सुन्दैन त, जन्म दिने बाउ आमाको कुरा नसुनेर कसको कुरा सुन्छ त नि?
होइन सुन्न, सुन्दै नसुन्ने पनि भने होइन नि त।
मम्मी भनेको भर्खर भेटेको
बुढीलाई आफ्नो ठाउँमा, बामालाई आफ्नो ठाउँमा त्यो राख्नु सक्नु पर्यो नि त।
दुईतिरै सक्नु न हो, झारदिम जस्तो झारदिम हो र मलाई फेरि भर्खर एक घन्टा बसेको छैन, झारदिम भन्छ मलाई। मेरो मान्छे आइसक्यो, धम्की दिन आइसक्यो मेरो मान्छेले।
के यार 1000 त पुऱ्याइदियो कमसेकम, केही त गर्न पठाऊँ उसलाई।
छिकने के गर्नु रहेछ र?
अलिकति डिप्स उफ्रिने गर्थिस् कि।
तेरो यार सुन, गाला साला सब ठुलो छ, नाक मात्र किन सानो भयो?
होइन हो, म मोटाएर हो सानो देखेको, नत्र त म पहिला पहिलाको मेरो पिक्चर हेर्दा।
अनि नाक पनि मोटाउनु पर्थ्यो त।
मासले गालाले पुरेको के।
होइन के, मेरो जत्रो नाक छ तेरो, अब मेरोमा सानो मानिन्छ। त त्यही नाकले तँलाई अलिकति अर्कै मान्ने, नाक मात्र ठ्याप्प बसे जस्तो मान्ने।
माचिक्ने तेरो नाक कति नराम्रो भन्छ यार मलाई जहिले पनि। ओए